हिजोको दिनमा त्यस्तै तरिकाले कतिजनालाई हटाइयो त भनेको त मेरो लागि झिँगा मसिना हो यार। तैँले सक्ने भनेको सिरिफ के गर्न सक्छस्? एउटा लु तेरो तिन चारजना साथीहरूलाई ल्याएर त्यही रिपोर्ट हानेर आइडी झार्न सक्छस् होला, अरू त केही खुत्याउन सक्दैनस्। हेर त जस्तो त्यो यत्रो फिस्टेल, मलाई त फिस्टै लाग्छ देखेर म डराउँदा पनि डराउँदिनँ है। त्यही भएर पङ्गा त लि, तर अलि सोच विचार पुऱ्याएर लिँदा चाहिँ राम्रो हुन्छ। तेरो एउटा जार बोलाउलास्, त्यही उइनारे ल्याउँछस् होला रिपोर्ट हान्न, त्यही जाँठाको मैले आइडी ब्लक हानेर
नेक्स्ट टाइम चाहिँ म ड्रप सिग्नल हो क्या बिट कार्नर कार्नर
ए याङजी, यहाँ सुन्नु, यहाँ सुन्नु न होइन, त्यो छोड न, चम्चे रानीको छोरा चाहिँ ठोक्नुपर्छ क्या यहाँ।
लखारिदिन्छु।
चम्चे हिजो
ल ल।
चम्चेहरूलाई हो।
मलाई यत्रो चम्चे रे।
वेयर ड्रप हेर।
ल सबैलाई ठोक्नु पर्ने हुन्छ है साथी हो।
सबैलाई।
औधी बेसी नै भएको छ हो, बेसी नै भएको छ। केही नबोलेको त आम्मामामा यिनीहरूले त हेपेर
अनि एउटा कुरो है, एउटा कुरो गर्छु म, म्युट
ल गो गो
अलगम छ अरे एउटै।
गर्छु है। ए सुन, यहाँ सुन, ए एउटा कुरो गर्छु म, ए एउटा कुरो गर्छु म, म्युट बस्छु आफै, म काममा छु, म भन्नु बोल्नु होइन।
ल
अरू कुरो है, उताको मान्छे आएर चाहिँ त्यो दुनियाँभरको कुरा नगरे हुन्छ तिमीहरूको एकछिन हौ। उताको मान्छे आएर चाहिँ त्यो साइनसको बोर्डमा आएर चढेर होइन उयो नगरे हुन्छ है, किनभने तिमीहरूको म्याटरमा हामी पनि गएको छैन होइन, हामीलाई मतलब छैन, सिधै भन्दैछ है।
भनिदिएको छु आउँदिन भनेको छ, अब भनिदिएको छु आउँदिन भने
फेरि वार गर्नु मन भयो वार गर्नु आइदिए।
भनिसकेको छ, अब आउँदैन होला। त्यही हो कुरा होइन। अब एक मिनट पुऱ्याउँ, 65 49को 49 जति हुन लागिसक्यो, अब 50,000 छ मेरो कुर्सीमा बसेको। ल सबैजनाले पुऱ्याऊँ होइन। त्यही हो, अब भुसुनाहरू आउँछन् भनिदिन्छन् जान्छन्।
अनि केक चाहिँ कति तलाको छ हौ?
केक लगभग 11 तलाको होला।
ए।
याङजी अहिले आवेशमा नआऊ, दुई चार दिन हेरौँ, बुझौँ, कुरो बुझौँ। अहिले केही नगर, केही पनि नगर, केही कसैले केही नगर, केही कसैले केही बोल्ने कुरा नगर अहिले।
होइन है, हामीले त कुरै गरेको छैन, कुरै नगर भनेर बसेको, ल्याङ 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 गरेर बसिरहेको छ, त्यही रिस उठिरहेको छ क्या।
एक घन्टा बोलेर
गर्न दिउँ न एक दुई दिन हेरौँ भने के कति
कुल्लीलाई
खोल्छ, घन्टा रोकेर बुढो खोल्छ, त्यही कुरा गर्छ के, त्यस्तै रिस उठ्दैन।
दिनसम्म बोल्छ। हाम्रो साथीहरू फेरि त्यस्तै कन्ट्रोभर्सी सुन्न मन लाग्छ हाम्रो साथीहरूलाई फेरि।
सबै गरेर सुनेर बसिरहेको छ फेरि।
मलाई त रिसै उठ्दैन यार, मलाई त फेरि रिसै उठ्दैन के भएको।
150 जना भन्दा बढी छ त्यो।
त्यही त के भन्छ, नोमर बिहाको अघि त्यसले के कुरा गर्दै थियो भने होइन, लफडा पर्दा चाहिँ गुटुङटुङ आउँछ अरे होइन, अनि जब गेम खेल्न लागे तब भाग्छन् रे भनेर भन्छ कि त्यसले।
कसले
अनि त्यसको त्यो केटी जिस्काएको, त्यसको गेम खेलेको चाहिँ अनि हामी रमिता हेरेर बस्नु त्यसकोमा कस्तो कुरा गर्छ हो। जता विवाद त्यहाँ मान्छे हुन्छ भने थाहा छँदैछ त, अनि कस्तो रुवाबासी गर्छ हो त्यो मान्छेले।
नत्र मैले एउटा गर्लफ्रेन्ड बनाउनु पर्यो, तिनीहरूसँग गेम खेल्दै बस्नु पर्यो, सबै हेर्न आउनु है नत्र भए।
सबैले एउटा गर्लफ्रेन्ड बनाऊ केटा।
तर ओए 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 बिर्दा है, तर गर्लफ्रेन्ड त बनाऊ होइन, त्यो विनरेको जस्तै फेरि रुवाबासी गर्ने केटी चाहिँ नबनाऊ है।
अनि त
यता पनि नै होइन, त्यो केटी पनि त्यस्तै रहेछ, यता पनि ठिक्क उता पनि ठिक्क रहेछ क्या, दुइटैतिर
म चाहिँ त्यो
त्यही त,
दुई दुई ठिक्क रहेछ कि।
खाले छुइनँ नि फेरि, म चाहिँ कहाँ त्यो खाले छु त,
फेरि बर्बाद हुन्छ फेरि पछि, फेरि पहिला झगडा गर्ने पछि जार जार फेरि मिलेर बस्नु पर्ला।
यता र उता बसेर पटपट भन्ने।
हेलो हेलो, के हुँदैछ, के हुँदैछ?
अँ अलगम छ के बिहान।
अरे
मैले उति
धन्यवाद।
त्यो विनर मुजीलाई ब्लक गर है केटा हो भन्थ्यो, आफू चाहिँ पुरै ब्लकै नगरिकन पो बसिरहेको रहेछ जामा लाउनेले त।
उहिले
त्यही त।
मैले त एक दुई हप्ता अगाडि नै भनेको यो केटी ठिक छैन भनेर भनिरहेको, मलाई अस्ति मेरो बोर्ड पनि भनेको नि मैले यस्तो कुरा त आएको। एउटाले ब्लक गरे भन्छ, एउटाले ब्लकै गरेको हुन्न।
त्यो जाठाहरू सबै मिलेको ग्रुपहरू हो क्या तिनीहरू, सबै तिनीहरू मिलेको छ।
होइन, श्रीपुर धामतिर लैजानु पर्ने क्या सबैलाई, श्रीपुर धाम छ नि, श्रीपुर धामतिर लानुपर्ने क्या सबै। ल जेबी मोटु माथि आउनुपर्ने हुन्छ है,
केटा उताको त्यो लफडामा नघुस है केटा, हामीले पहिल्यै भनिदिन्छौँ फेरि है, त्यो घरको हाम्रो घरको फ्यामिली कुरा हो।
ए भनिसकेको छ, आउँदिन भनेको छ अबदेखि।
जाँदैन जाँदैन।
त्यही हो कि यसो हो कि होइन, हामी पनि उनीहरूको पछि गर्दैन, त्यो अरूकोमा गएर त्यो हेनतेन कुरा गर्नु नगर कि होइन। हामी भनेको समझदारीमा आइसकेको, फेरि गएर त्यो लफडा गरेर राम्रो हुन्न कि होइन। हामी पनि अहिलेसम्म।
यहाँ सुन न, यहाँ सुन।
के हो भने हामी यहाँ गएको होइन कि उहाँले सेयर गरेर चाहिँ केटाहरू गएको हो कि लफडा छ भनेर थाहा छैन नि त होइन, थाहा नभएपछि गएको हो कि भएको थियो।
नर माथि चढेर अलिकति नै भनिरहेको थियो कि।
बोल्ने
मिलेर जानुपर्छ भनेर त निक्लेको हो नि, मिलेर
होइन होइन, त्यो भन्नु पर्दैन कि त्यो मिल्ने सिल्ने हामी आफ्नो कुरा हो, त्यो जाँठो के खालको भनेर बुझेको छ, त्यो भन्नु पर्दैन मिल्ने सिल्ने भनेर।
भर्सक त्यहाँ चाहिँ आयोजकको मान्छे नछिर्दा राम्रो हुन्छ होइन, साथीहरू।
राम्रो हुन्छ
अब साथीहरूको पनि अस्ति त्यहाँ फ्यामिलीभित्र लफडा हुँदा हाम्रो यताबाट कसैले
कोही गएन,
केही पनि भनेको पनि छैन होइन, केही बोलेको पनि छैन। भर्सक साथीहरू आफ्नो
लफडा छ भने त थाहा भयो त चढ्थेन नि त। अब त्यस्तो लफडा छ भने थाहा थिएन, अनि केटाहरू भटाभट सेयर गर्यो, उसले सेयर गरेपछि चढिदिएको हो के बुझेन।
त्यो साइनेक्सले पनि पुरा कन्ट्रोभर्सी खोजिरहेको छ कि त्यसलाई अलिक
खोजिरहेको छ फेरि जुदाउन खोज्यो।
सबै बिगारेर जहिले एक बेला कन्ट्रोभर्सी खोज्छ के कोही जहिले।
अनि त्यो भएर हामी ब्याक भएको हो नि त, केटाहरू चढ्यो, चढ्ने बित्तिकै झऱ्यो नि त।
होइन ठिकै छ, त्यो नबुझेर चढ्ने बुझेर चढ्ने होइन, चढिहाल्यो भने नि कुरासुरा गरेर झऱ्यो ठिकै छ, केही भएन त्यसमा नजाउँ, त्यो नजाउँ। हाम्रो चाहिँ अब त्यही हो, अझ एक दुई दिन चुप लागौँ, त्यसपछि अनि के गर्नुपर्छ हामी गर्छु।
मसलाहरू खोर्सानीहरू मिक्स मसला पिस्दै गरौँ के,
कसो छ है
अनि मिक्स मसला पिस्दै गरौँ।
अहिले आवेशमा नआऊ, कोही पनि नआऊ।
हो
हामी आवेशमा छैन अहिले, अघि जति आउनु छ आइसक्यो, अब चुप लागेर बसिरहेको छु, रिल्याक्समा छ अहिले।
त्यही हो, अब दुःख यसो हो, दुःख सँगसँगै सुख पनि हुन्छ। अब बिचरा अस्ति उनीहरू झगडा गरिरहेको थियो, अहिले जार जार मिलिरहेको छ, खुसी हौ न।
यिनीहरू कस्तो रहेछ है त्यो निस्माले
आफ्नो पाराले लिन्छ हामीले
किलर भाइ भइसक्यो कि चुप लागेर बस्छ। यो मान्छे चाहिँ कुरै नसुन्ने बिचमा आउँदो रहेछ क्यारे।
बिचमा नआऊ।
रिस उठिरहेको छ नि बिचराहरूलाई पनि, के गर्नु, कहाँ रिस पोखाउँ कहाँ रिस पोखाउँ भइरहेछ यार सबजनालाई यार।
यस्तो हो नि त याङ्गी, यस्तो हो अब साथीहरू आएर केटाहरू आएर बोलेको
अरू कोही पनि नआउँ बिचमा है। फेरि हो आउँछ भने कन्ट्रोभर्सी चाहिन्छ भने कन्ट्रोभर्सी म फुल निकालिदिन्छु है, सिधा कुरो मेरो। फेरि म फुल निकालिदिन्छु भाइ, कन्ट्रोभर्सी कसरी निकाल्नु पर्ने के गर्नुपर्ने सक्दो निकालिदिन्छु।
रविलाई पनि एकचोटि चाहिँ पाठ पढाउनु पर्छ, रविलाई पढाउनु पर्छ पाठ।
होइन भने गाइज सबैलाई पनि भने चाहिँ चुपचाप बस्नु है, आउने जाने कुरा होइन कि, आउने जाने कुरो होइन कि, यो हाम्रो म्याटर हो। हामीले के गर्नुपर्छ, कसो गर्नुपर्ने, कसरी ठोक्नुपर्ने, कसरी लिनुपर्ने, बराबर कट्टु फाडेर लिन्छ बराबर। जब मैले लिनु पऱ्यो भने याद गरेर बस्छ।
कट्टु साटासाट
कट्टु होइन, सबै फाड्नुपर्छ के, माथिदेखि तलसम्म।
अनि के हो आरके नसुतेर अनि कहाँ कट्टु फाड्ने कुरा गरेर फेरि?
कहाँ सुत्नु हो, कहिले सुत्छु म त।
यो सुत्दैन के, सुत्दैन यो। कुन दिन यसको हुनेवाला बुढी पनि पहिला जान्छ कि, सुत्दैन, रातभरि सुत्दैन।
रातभरि सुतेन भन्दा कसरी पहिलो जान्छ, झन् बस्छ नि।
अनि
होइन, हुनेवाला गयो भने त केही फरक पर्दैन, भएको गइदियो भने चाहिँ घाटा हुन्छ नि।
होइन, हुनेवाला पनि कस्तो भने के कारण भन्नु, कारण भनिदिन्छु, यसले त मेरो त तियको चर्चा गर्दो रहेछ भनेर गइहाल्छ।
गयो भने त अर्को आइहाल्छ नि त।
आफू त गर्लफ्रेन्ड खोज्दै हिँडिरहेको छ, टिकटकमा भेटिरहेन, तनाव भइरहेछ, यहाँ झन् अर्को तनाव थपिदिरहेछ।
हाम्रो माग्नेलाई
फरिउले गीत बजाउनु पर्यो भन्दैछ है फरिउले।
जाऊ फर्यो गएर गीत बजाउँदै नाच्दै गर यार।
नाच्दै गर। तर 50 त पुग्यो, 50 भएन र केटा हो।
हुन्छ भोलि पुग्छ, केही छैन, ठिक छ।
भोलि पुग्छ, भोलि उडाउनु पर्छ।
बुढी छैन हो, बुढी छैन, पहिलो जानलाई गर्लफ्रेन्ड खोज्दैछु म त।
गर्लफ्रेन्ड छैन?
कहाँ हुनु गर्लफ्रेन्ड भए टिकटकमा को बसिरहन्थ्यो? वाट्सएप, इमो, भाइबर, मेसेन्जरमा बिजी हुन्थ्यो नि।
मेसेन्जर।
उस्तै ताल पऱ्यो, युट्युबमा नि बिजी हुन्थ्यो हो, युट्युबमा नि बिजी हुन्थ्यो।
तिमीलाई खोजिदिने नै हो, कस्तो खाले चाहियो भन न, म दिन्छु या तिमीलाई यार।
मलाई त जस्तो भयो नि हुन्छ, खुट्टा टेकेको हुनुपर्छ, जस्तो भयो नि हुन्छ।
दुईटा चाहिँ हुनु पर्यो।
दुई खुट्टा, दुई खुट्टा,
विदेशी
दुई खुट्टा।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनुहोला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।